हिजो खाता खोल्नु भएको तपाईँहरू हो? आज राख्नु हुने।
यो अहिले हाम्रो नाली चाहिँ यसरी छ। यो र यता पनि बग्दैन, यो मासतिर होइन बग्दैन। यता पनि यहाँबाट यसरी यहाँनिर पानी जमेको छ, यता पनि उकालो छ। हाम्रो अहिले यहाँ सर हुनुहुन्छ, हाम्रो राजेश खिम्दुङ सरले चाहिँ वडाले कल गर्दै हुनुहुन्छ है।
नमस्कार सर, यो बराहक्षेत्र वडा नम्बर 1 को वडा अध्यक्ष बोल्नु भएको हो?
हजुर हजुर
म चाहिँ राजेश खिम्दुङ भन्ने मान्छे बोल्दैछु कि।
हजुर
यहाँ तपाईँहरूले ढल बनाउनु भएको रहेछ। यो ढलमा त अनि के हो, पानी त बगेको छैन, दुवैपट्टि उकालो, यहाँ त पानी त पुरै जाम हुने रहेछ त। कसरी बनाउनु भएको यो, के हो यो? यो ढलमा
आइरिस जाने बाटो,
अब उता पनि जाँदैन, अगाडि पनि जाँदैन, पछाडि पनि जाँदैन, बिचमा यी खाल्डो जो यो ढल बनाउनु भएको छ नि, यो कुन चाहिँ लाइन हो?
आइरिस टोल, आइरिस जाने गैरी टोल।
यो गैरी टोल भन्नुहोस् न। गैरी टोलमा जुन ढल बनाउनु हुँदैछ नि यहाँनिर,
हजुर,
यहाँ अब यो के गर्ने हो, कसरी यो ठेकेदारले बनाएको, कसलाई ठेका दिनु भएको थियो
यो हामीले ठेका दिएको होइन,
यो कसले बनाएको त? यो तपाईँको वडामा पर्छ, अनि यो लापरवाही तरिकाले यसरी ढल बनाएर हुन्छ त?
यो हामीले ठेका दिएको होइन, हाम्रो ठेका पनि होइन, यो प्रदेशको पैसा हो होइन। ठेकादार अब चाहिँ स्थानीय कुन चाहिँ के ठेकेदारले पारेको होला, त्यसको पछि काम सम्पन्न बिल के के गर्नुपर्ने त्यो हामीले अनुगमन नगरिकन हुँदैन त्यो। अब अहिले त्यसले काम गर्दैछ, अब काम त्यस्तो खालको ढल पानी नजाने खालको बनाएको छ भने त्यसको पैसा पछि त्यसले पाउँदैन, त्यो हो कुरा।
पानी यहाँ अगाडि पनि जाँदैन, पछाडि पनि जाँदैन। अब यो तपाईँले के के गर्नुपर्ने गर्नु पर्यो है।
त्यहाँनिर अस्ति आएर मैले पनि हेरेँ, तर त्यहाँ ठाउँ अनुसारको त त्यो बनाएको ठिकै पनि रहेछ।
यसलाई ठाउँ अनुसारको ठिकै पनि रहेछ, मतलब यहाँ यो गहिरो छ, यहाँ चाहिँ पानी यसरी नै जम्छ भन्नुभएको?
अब त्यहाँनिर तपाईँले हेर्नु त्यो के भन्छ त्यो ट्रेन बनेको हेर्नु नि, नागबेलीले अरा जस्तो बन्दै आएको छ होइन।
बन्छ, त्यस्तै हुन्छ, बाटो अनुसारको हुन्छ।
हो, बाटै अनुसारको बाटो त्यहाँ मापदण्ड पनि नपुग्दै पनि लुन बनाउनु, यो तपाईँहरूलाई चाहिँ हामीले यहाँ प्रदेश सरकारबाट ल्याएको पैसा हो, यो तपाईँको ठाउँलाई तपाईँहरूको गरी टोलो भनेर ल्याएको, यो अलिक यसको मापदण्ड पुऱ्याउँ के, कोही केही सार्नु खोज्दैन, कोही मान्दै मान्दैन।
ए भनेपछि यस्तो रहेछ, मापदण्ड नपुराको कारणले यसरी हेलचक्राइ तरिकाले काम गरेको होइन, त्यो भन्नुभएको होइन?
अब अर्को हजुर
मापदण्ड नपुगेको कारणले गर्दा हेलचक्राइ गरेर काम गर्नुभएको।
यता सुन्नुहोस्।
यहाँ चाहिँ के भनियो भन्दाखेरि मापदण्ड पुगेन अनि हेलचक्राइ तरिकाले काम गरेको भन्ने किसिमको कुरा हुन्छ।
त्यही त, त्यहाँ त त्यस्तै किसिमको आयो नि त, त्यो होइन नि त।
त्यो होइन कि बाटो बनाइसकेपछि कस्तो हुन्छ भने
हजुर,
यो पानी बग्नुपर्छ पर्दैन त यो?
पानी बग्नु त पर्यो नि त होइन?
अनि
हो
यो पानी बग्ने बनाउनु पर्छ, यो सही तरिकाले बनाएन भने अब हामी आवाज उठाउँछौँ है।
उहाँको नम्बर पनि लिइराख्नु तपाईँ होइन?
यहाँ मैले पुगेँ।
भनेको इन्जिनियर कता गए? सिभिल इन्जिनियर त हुनु पर्यो नि।
ल हस् त, धन्यवाद छ। अब यहाँ हाम्रो हो
यस्तो खालको इन्जिनियर हुनु हुँदैन के होइन?
हो
यो वडालाई जानकारी रहेछ,
हो,
होइन,
वडा अध्यक्षले आएर हेरेर पनि
प्रदेशको बजेटै जहाँको बजेट होस्, तर पनि यो पानी त बग्नु पर्यो नि त होइन?
पानी त बग्नु पर्यो नि त।
त्यो कुरा हो क्या।
पानी यसरी निकाल्न भए त यहाँ सबैले जसले पनि आएर भनिरहेको छ।
त्यो वडा सरकार हो नि, त्यो त सरकारले निकानी गर्नु पर्दैन त यहाँ।
यहाँनिर यो कलेज बनाएको भन्छ। अब हामीले त भनिरहेको छौँ यो यस्तो यस्तो भएको छ, यो चाहिँ तपाईँले यो।